ओके।
ओके, आज क्लासमा हामी के पढ्दैछौँ? भिएसटी प्लस गी स्वीप्ता गर्न सजिलो हुनु, भिएसटी प्लस गी अरेप्ता। गी भन्नेले डट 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 न भन्ने अर्थ लाग्छ के। ए गी भन्नेले के लाग्छ? डट डट न।
न।
है, कुनै काम गर्न सजिलो हुनु अथवा कुनै काम गर्न अप्ठ्यारो हुनु भन्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ। भनेको कस्तो बेलामा प्रयोग गर्छौँ? कुनै काम कुरा गर्न सजिलो छ या गाह्रो छ भन्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ। जस्तै फोगीमा हेरौँ, ए उदाहरण इल्बन मारादा कुरा गर्नु।
कुरा गर्नु।
अब यसलाई दा हटाउने बित्तिकै हेर्नुहोस् त के छ, भावेल एन्डिङ।
भावेल।
है, अब यसलाई चाहिँ हामी भावेल एन्डिङ कन्सोनेन्ट छुट्याउनु पर्दैन, अपवाद छुट्याउन नि पर्दैन।
पर्दैन।
सिधै हामी के गर्छौँ? भिएसटी गर्छौँ, दा हटाउँछौँ अनि गी लाउँछौँ।
गेस्टी गर्छौँ।
अनि सजिलो छ भने स्वीप्तालाई सुयो अथवा स्वीप सुनिदा गराउँछौँ भने, गाह्रो छ भने अरेप्तालाई अरेयो अथवा अरेप्ता गराउँछौँ।
सुविधा सुयो अरे हो अरू सुन्दा
है, जस्तै मारादालाई मारागी कुरा गर्न स्वीप्ता सजिलोलाई सुयो, यो आइएफपीमा भयो।
सजिलो सुयो।
एफपीमा फेरि के गर्छौँ?
सुसुम्दा।
स्वीप सुनिदा। है, एफपीमा हामी के लाउँछौँ त? सिम्पल प्रेजेन्ट टेन्सको एफपीमा कि बनिँदा कि सुनिँदा।
Yes sir.
है, आइएफपीमा ब एन्डिङ छ भने बल हटाएर वयो लाउँछौँ। बुझ्नुहुन्छ? टेन्स त पढ्यौँ हामीले।
Yes sir.
ओके, मारागी सुयो कुरा गर्न सजिलो छ है अथवा स्वीप सुनिदा। आइएफपीमा सुयो, एफपीमा स्वीप सुनिदा। क्लियर छ? इभन हाङ्गुगे भनेको कोरियामा, थोनुल भनेको पैसा, फल्दा कमाउनुलाई दा हटाउँछौँ फल्गी। है, हाङ्गुगे थोनुल फल्गी कोरियामा पैसा कमाउन स्वीप्ता सजिलोलाई सुयो सजिलो छ, कोरियामा पैसा कमाउन सजिलो छ। साम्बन हाङ्गुग नुङनेक भन्छौँ। जहिले पनि तल तल चाहिँ हेर्नुहोस् है, फाछीमा जिरो छ, माथि लगत्तै र छ भने जिरोलाई के भन्छौँ? नाकातब्ली न, अनि रलाई न, दुइटैलाई न न उच्चारण गर्ने। है, यसलाई त्यही भएर के भन्छौँ यसको उच्चारण? हाङ्गुग नुङनेक। हाङ्गुग नुङनेक सियमल भनेको कोरियन भाषा दक्षता परीक्षा हाबेघादालाई हाबेघागी है पास गर्न अरेप्ता गाह्रोलाई अरेप सुविधा गर्नु। है, कोरियन भाषा दक्षता परीक्षा पास गर्न गाह्रो छ र यसरी हामी है। ओके, क्लियर छ?
Sir.
Okay, अब तपाईँहरूले चाहिँ भन्नु होला है म सँगसँगै। ओके, भन्नुहोस् एकै स्वरमा, भिएसटी प्लस गी स्वीप्ता डट डट गर्न सजिलो हुनु, भिएसटी प्लस गी अरेप्ता डट डट गर्न गाह्रो हुनु।
Best plus गिसुप्ता डट गर्न सजिलो हुनु। बेस्ट प्लस गियरता डट गर्न गाह्रो हुनु।
कुनै काम कुरा गर्न
कुनै काम कुरा गर्न सजिलो छ या गाह्रो छ भन्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ।
सजिलो छ या गाह्रो छ भन्ने सन्दर्भमा यसको प्रयोग गरिन्छ। भावेल एन्डिङ पर्दैन,
भावेल एन्डिङ पर्दैन,
कन्सोनेन्ट एन्डिङ पर्दैन, र एन्डिङ पर्दैन।
कन्सोनेन्ट पर्दैन, र पर्दैन।
भन्न खोजेको दा हटाउँछौँ अनि सिधै हामी के जोड्छौँ? गी जोड्छौँ। है, अब उदाहरणमा हेर्नुहोस्। ओके, इल्बन, अब म सँगसँगै भन्नुहोस् है, मारागी सुयो कुरा गर्न सजिलो छ।
मारागी सुयो कुरा गर्न सजिलो छ।
है, मारागी सुयो कुरा गर्न सजिलो छ।
मारागी सुयो कुरा गर्न सजिलो छ।
हाङ्गुगे थोनुल फल्गी सुयो कोरियामा पैसा कमाउन सजिलो छ।
한국어 थोनुल फल्गी सुयो कोरियामा पैसा कमाउन सजिलो छ।
हाङ्गुग नुङनेक सियमुल हापेघागी अरेप सुनिदा कोरियन भाषा दक्षता परीक्षा पास गर्न गाह्रो छ।
한국어 नुङ्ने सियमुल हाबिकागी अरेब सुनिदा। कोरियन भाषा दक्षता परीक्षा पास गर्न गाह्रो छ।
है, फाचीमा जिरो अनि त्यसको लगत्तै र छ भने जिरोलाई नाकातब्ली न अनि रलाई पनि न न उच्चारण।
फात्सिममा जिरो न न
है, त्यही भएर यसलाई हामी के भन्छौँ? हाङ्गुग नुङनेक, हाङ्गुग नुङनेक, नुङरेक भन्ने, नुङरेक भन्न पाइयो?
नुङनेक नुङनेक नुङरेक नुङनेक नुङनेक।
पाइएन नि, नुङनेक बुझ्नुहुन्छ? प्रोनाउन्सिएसन फारम पनि हामी गर्छौँ है।
Yes sir.
ओके, ठिकै हो है त।
Sir.